Nepal Red Cross Society Red Cross स्थापना भएको ठिक 100 वर्षपछि नेपालमा 2020 साल भाद्र 19 गते प्रिन्सेप शाहको अध्यक्षतामा गठन भएको थियो। त्यसपछिका दिनदेखि नेपालमा पनि स्थापना दिवस मनाउने क्रममा आज 58औं स्थापना दिवस मनाउँदैछन्। कास्की लगायत देशैभरि विभिन्न कार्यक्रम गरी मनाइयो। पोखरा 26 उपशाखाले पनि सरसफाई तथा सचेतनामूलक कार्यक्रम गरेको थियो। यस उपशाखाका सभापति चन्द्रबहादुर राणाभाटको सभापतित्वमा सम्पन्न कार्यक्रममा जिल्ला शाखा कास्कीका निवर्तमान सभापति वामदेव ढुङ्गाना हुनुहुन्थ्यो भने विशेष अतिथि जिल्ला शाखा कास्कीका सदस्य राजेश घिमिरे हुनुहुन्थ्यो। कार्यक्रममा पूर्व सभापति नरगोपाल पौडेल, निवर्तमान सभापति मुरारी शर्मा एवं प्रमुख अतिथि वामदेव ढुङ्गाना, विशेष अतिथि राजेश घिमिरेले आफ्ना धारणा व्यक्त गरेका थिए। स्वागत मन्तव्य र उद्देश्यमाथि प्रकाश यसै संस्थाका सभापति चन्द्रबहादुर राणाभाटले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव एलपी ढुङ्गानाले गर्नुभएको थियो। पोखरा 26 राखी उपशाखा स्थापनाको बारेमा बताइदिनु न।
यो राखी रेडक्रस सुरुमा एउटा सेवा समिति भनेर सुरुवात भएको एउटा इतिहास देखिन्छ। यसले खालि खानेपानीमा यो राखीभित्र दुई तिनवटा खानेपानीलाई सुरुवात गरेको देखिन्छ। त्यसमा सुरुमा लेखनाथ बरालजीको संयोजकमा एउटा सहयोग समिति भएर यसको सुरुवात भइसकेर 2050बाट यो शाखाका रूपमा यो विकास भएको देखिन्छ। अब यसमा त्यो बेलामा स्वर्गीय जगतमोहन भट्टराई, भक्तबहादुर थापा, त्यसपछि सूर्यबहादुर थापा, धनप्रसाद पौडेल, कुलदीप बरालहरूले योगदान गरेको यसको इतिहास देखिन्छ भने हालसम्म आउँदा यसमा यो भवन बनाउँदा त्यो बेलाका गाविसका उपाध्यक्ष चन्द्रबहादुर राणाभाटको उपस्थितिमा यो भवन बनाएको पनि इतिहास देखिन्छ। र यसलाई हामीले मूर्त रूप दिँदाखेरि आजसम्म आउँदा लगभग यसमा 20 रोपनी जति जग्गा हामीसँग छ। यसलाई आधिकारिक रूपमा बनाउन सकिएको छैन। यसमा लाग्यो भने यसको यो राखी उपशाखाको अरू शाखाको भन्दा सबै कुरामा अब्बल रहने कुरा म जानकारी गराउँछु।
म त विश्व रेडक्रस उपचार नेपाल रेडक्रस दिवस